आगामी निर्वाचनमा बहुमत ल्याउने गरी अघि बढ्न नेता तथा कार्यकर्तालाई कांग्रेस सभापति देउवाको निर्देशन। पार्टीभित्र विश्वासको वातावरण बनाउनु पर्नेमा जोड। नेपाली कम्युनिस्ट आन्दोलनलाई प्रधानमन्त्री ओलीले एकताबद्ध बनाउने पूर्व राष्ट्रपति भण्डारीको विश्वास। गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन जोड। भारवहन सीमा कडाइका साथ कार्यान्वयन गर्न यातायात व्यवसायीद्वारा 15 दिने अल्टिमेटम। सीमा क्षेत्रमा प्रविधि मैत्री तौलपुल जडान गर्ने मन्त्री दाहालको प्रतिबद्धता। जापानको ओफुनाटो शहर नजिक डढेलोको प्रकोप, 2000 हेक्टर भन्दा बढी क्षेत्रफलमा फैलियो। डढेलो नियन्त्रण गर्न 17,000 अग्नि नियन्त्रक परिचालित। र नेपाली टिमलाई बलियो बनाउने राष्ट्रिय पुरुष फुटबल टोलीका नवनियुक्त मुख्य प्रशिक्षक रसको प्रतिबद्धता, अन्तर्राष्ट्रिय प्रतियोगिता जिताउन ध्यान केन्द्रित गर्ने भनाई। नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म राधिका तामाङ। अब समाचार विस्तारमा। नेपाली कंग्रेसका सभापति शेरबहादुर देउवाले पार्टीभित्र रहेका मतभेदलाई हटाएर विश्वासको वातावरण बनाउनु पर्ने बताउनु भएको छ। सोमबार नेपाली कंग्रेस केन्द्रीय नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानले रूपन्देहीको भैरहवामा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा देउवाले पार्टीभित्र नमिलेका र विवादका विषयलाई आपसमा छलफल, मेलमिलाप र कुराकानी गरेर हटाउनु पर्ने बताउनु भएको हो। कंग्रेसलाई जीवन्त भाइब्रेन्ट डेमोक्रेटिक पार्टी बनाउन सके पार्टीप्रति अझ आकर्षण बढ्दै जाने उहाँले बताउनुभयो। देउवाले समानुपातिक समावेशी व्यवस्थालाई सबै मिलेर थप बलियो बनाउँदै जानुपर्नेमा जोड दिनुभयो। उहाँले आगामी निर्वाचनमा बहुमत ल्याउने गरी अघि बढ्न नेता तथा कार्यकर्तालाई निर्देशन समेत दिनुभयो।
जीवन्त पार्टी, भाइब्रेन्ट डेमोक्रेटिक पार्टी बनाउन सक्यौँ भनेदेखिलाई हाम्रो पार्टीका प्रति अझ बढी आकर्षण हुनेछ देशभित्र र देश बाहिर पनि हाम्रो पार्टीका प्रति, देश बाहिरका पार्टीहरू पनि हाम्रो प्रति सम्मान हुनेछ, नेपालका प्रति, नेपाली काङ्ग्रेसका प्रति सम्मान हुनेछ। त्यस बारेमा यो प्रशिक्षणले पनि त्यो काम गर्नेछ भन्ने जस्तो लागेको छु। मैले अब धेरै भाषण लामो गर्ने केही काम छैन, तर यो प्रशिक्षण कामहरू गर्नु छ, त्यसैमा तपाईँहरू लागु गर भन्दै म आफ्ना कुराहरू धेरै भन्छु, यति भनेर म चाहिँ बिदा हुन्छु। धन्यवाद। जय नेपाल।
3 दिनसम्म चल्ने अभिमुखीकरण कार्यक्रममा मुलुकभरका क्षेत्रीय सभापति, क्षेत्रीय प्रशिक्षण प्रतिष्ठान प्रमुख र एउटै निर्वाचन क्षेत्र भएका जिल्लाका सभापति र उपसभापति समेत गरेर 330 जना भन्दा बढी नेता कार्यकर्ताहरू सहभागी छन्। नेपाली कंग्रेसको आगामी महाधिवेशन मार्फत नेतृत्वमा पुग्न चाहनेले कंग्रेसमा समूह परिवर्तनको खेल समेत सुरु गरेको छ। नेतृत्व र पदाधिकारीका आकांक्षीहरूले पुरानै समूहमा रहँदा कमजोर हुने देखेपछि कतिपय नेताहरूले कित्ता परिवर्तन गर्न थालेका छन्। सभापतिका प्रबल दावेदारका रूपमा देखिएका कंग्रेस नेता डाक्टर शेखर कोइराला र महामन्त्री गगन थापा 14औं महाधिवेशनमा एउटै समूहमा थिए। यद्यपि दुवै नेता नेतृत्वका दावेदार रहँदा महामन्त्री थापाले कित्ता परिवर्तन गरेको कतिपयको अनुमान रहँदै आएको छ। यद्यपि कंग्रेस नेता शेखर कोइरालाले भने महामन्त्री थापासँग आफ्नो दूरी नबढेको बताउँदै आएका छन्। एक रिपोर्ट।
नेपाली कांग्रेसको 15औं महाधिवेशनको अन्यलका बीच सभापतिका दावेदार दुवै महामन्त्री गगन थापा र नेता डाक्टर शेखर कोइरालाले देश दौडालाई तीव्रता दिएका छन्। संस्थापनभित्र सभापति शेरबहादुर देउवाको विरासत बोक्न दावेदारी पेश भइरहँदा इतर पक्षका प्रभावशाली नेता द्वय भने आआफ्नो कार्यक्रम राखेर देश दौडाको प्रतिस्पर्धामा उत्रिएका हुन्। गगनले 14औं महाधिवेशनमा शेखर टिमबाटै महामन्त्री जित्दा शेखर सभापतिमा पराजित भएका थिए। पछिल्लो चुनावपछि भएको संसदीय दलको निर्वाचनमा थापा उठे पनि पराजित हुन पुगेका थिए। त्यसयता एउटै टिममा रहेका यी नेताबीचको सम्बन्ध सौहार्द रहन नसकेको विश्लेषण हुँदै आएको छ। पार्टी संगठन चलाउने कार्यकारी महामन्त्री समेत रहेका थापाले एक महिनामा कम्तीमा 22वटा कार्यक्रममा सहभागिता जनाएका छन्। उनको कार्यक्रम काठमाडौँभन्दा बाहिरै जिल्लामा बढी केन्द्रित देखिएका छन्। थापाले 15औं महाधिवेशनमा सभापतिमा उठ्ने गरी तयारी अगाडि बढाएका छन्। यस क्रममा उनले ठूलो कार्यक्रम मात्रै रोजेका छैनन्। गाउँ कार्य समितिको कार्यक्रमलाई सम्बोधन गर्ने, माओवादी प्रभावित क्षेत्रमा माहौल देखाउनेदेखि भलिबल कार्यक्रम उद्घाटन समेतमा सहभागिता जनाएका छन्। शेखरले शक्ति प्रदर्शन गर्दै केन्द्रीय नेतालाई बोकेर हिँडिरहँदा थापा भने ससाना कार्यक्रम राखेर देश दौडाहा पुगिरहेका छन्। जिल्लामा कार्यक्रम लिएर औपचारिक पार्टी कार्यक्रमका बीच स्थानीय कार्यकर्तासँग भेटघाट र छलफल गर्ने, मन्दिर, मेला, चियापान, श्रद्धाञ्जली सभा जस्ता कार्यक्रममा सहभागी हुने गगनको शैली देखिन्छ। 14औं महाधिवेशनमा एउटै समूहमा भए पनि नेता कोइराला र थापाबीच अहिले सम्बन्ध त्यति सुमधुर हुने देखिँदैन। 14औं महाधिवेशनमा कोइराला सभापतिमा पराजित भए पनि थापा भने लोकप्रिय मत ल्याएर महामन्त्रीमा निर्वाचित भए। त्यसपछि उनीहरूको सम्बन्ध बिस्तारै बिग्रिँदै गएको हो। 2 वर्षदेखि डाक्टर कोइरालाले राख्ने गरेको गुटको बैठकमा थापा सहभागी छैनन्। फरक फरक समूहमा रहेका उनीहरू 14औं महाधिवेशनको पूर्व सन्ध्यामा एकै ठाउँमा उभिएका थिए। 2079 मङ्सिरमा भएको संघ र प्रदेशको निर्वाचनपछि संसदीय दलको नेतामा इतर समूहबाट को उम्मेद्वार बन्ने भन्नेमा विवाद भयो। 2 दिनको निरन्तर छलफलबाट महामन्त्री थापा इतर समूहबाट संसदीय दलको नेताको उम्मेद्वार बन्ने निर्णय भयो। दुई नेताबीच 15औं महाधिवेशनमा डाक्टर कोइराला सभापतिको उम्मेद्वार हुने र संसदीय दलमा थापा उम्मेद्वार हुने गरी सहमति बन्यो। यस्तो सहमति भए पनि 2079 पुस 6 गते भएको संसदीय दलको निर्वाचनमा डाक्टर शेखरबाट आफूलाई सहयोग नभएको गुनासो थापाले आफ्ना निकटस्थहरूसँग गर्दै आएका छन्। महामन्त्री थापा निकट नेताहरूका अनुसार प्रतिनिधि सभामा तत्कालीन अवस्थामा रहेका कांग्रेसका 89 सांसदमध्ये इतर समूहसँग 31 सांसद थिए। यद्यपि निर्वाचनमा आफ्नो जम्मा 25 मत आएपछि डाक्टर शेखरले सहयोग नगरेकोमा थापा ढुक्क भए। यद्यपि त्यो विषयमा उनले मुख फोडेर केही भनेका छैनन्। यसैले हुन सक्छ 15औं महाधिवेशनका लागि थापाको तयारी आफ्नै तरिकाले देखिएको छ। वर्तमान सभापति देउवाले समेत थापालाई पत्नी आर्जुलाई स्थापित गर्ने गरी उत्तराधिकारी तोक्न सक्ने सम्भावना बलियो देखिएको चर्चा कांग्रेस वृत्तमा थियो। यद्यपि कांग्रेस नेता कृष्ण सिटौलाले संस्थापन समूहका नेता एकीकृत गर्नेदेखि आफ्नो समूहको भेला राखेर परामर्श थालेका छन्। सिटौलाकै पहलमा 10औं महाधिवेशनदेखि देउवालाई निरन्तर सहयोग गर्दै आइरहेका पूर्व पदाधिकारीदेखि वर्तमान पदाधिकारी र केन्द्रीय सदस्यको देउवा निवासमा जमघट भएको थियो। उनीहरूको एउटै उद्देश्य कांग्रेसमा सभापति देउवा र महामन्त्री थापाको सम्बन्ध तोड्नु र आफ्नो समूहबाट देउवाको आशीर्वादसहित सभापतिको उम्मेद्वार तोक्नु देखिन्छ। देउवाका 11 भाइले गगनलाई रोक्न खोज्नुले उनी सभापति देउवा समूहमा नभएर इतर समूहमै वा एकल तयारीमा पुग्नुपर्ने अवस्थामा पुर्याइदिएको छ। उता शेखर समूह समेत दुवै नेतालाई एक ठाउँमा ल्याउन प्रयासरत छन्। यसले वर्तमान सभापति देउवाका लागि पत्नी आर्जुलाई स्थापित गर्ने गरी बलियो उम्मेद्वार थापा हुन सक्ने भए पनि उनकै समूहले त्यसो गर्न अप्ठ्यारो पर्ने देखिएको छ। सांसदको सबैभन्दा ठूलो दल कांग्रेसको महाधिवेशन मिति अझै टुङ्गो नलागे पनि नेतृत्वमा पुग्न र पदाधिकारी बन्न लबिङ सुरु भइसकेको छ। स्थापना कालदेखि नै गुट उपगुटको प्रभाव रहँदै आएको नेपाली कांग्रेसमा शक्तिमा पुग्न आफ्नो गुट बलियो बनाउने प्रयास सबैजसोले गर्दै आएका छन्। पार्टीभन्दा गुटको राजनीतिमा नेताहरू देखिँदा समय समयमा कांग्रेसमा विवाद देखिँदै आएको छ। कांग्रेसमा विभिन्न समूहमा रहेका नेताहरू आगामी महाधिवेशनबाट नेतृत्वको होडमा रहँदा विवाद सतहमा नै देखिँदै आएको छ। नेताहरूका आआफ्नै स्वार्थले समय समयमा नेताहरूले कित्ता परिवर्तन गरिरहँदा अहिले नै को नेतृत्वका पुग्छ र नेतृत्वको समूहमा को को रहलान् भन्न भने नसकिने अवस्था छ।
सत्तारूढ दललाई नैतिक संकट परेको छ। प्रतिनिधि सभाबाट 2/3 बहुमत पाएको सरकारले अध्यादेश पास गराउन नसक्दा नैतिक संकट परेको हो। संसदीय अङ्कगणितलाई ख्याल नगरी तथा साना दलहरूलाई 2-4 थान मन्त्रीको लोभमा मिलाउन सकिन्छ भन्ने घमण्डमा ल्याएको अध्यादेश पास नहुँदा सरकारलाई निल्नु न ओकल्नु भएको छ। जसरी पनि अध्यादेश पास गर्नुपर्ने बाध्यतामा रहेको सरकारले प्रतिपक्ष दलहरूलाई विभाजन गरेरै भए पनि आफ्नो संकट टार्ने रणनीति बनाएको छ। अमृत ढकालको रिपोर्ट।
प्रधानमन्त्री केपी शर्मा ओली नेतृत्वको सरकारलाई संसद बन्द भएको अवस्थामा ल्याएको अध्यादेश निल्नु ओकल्नु भएको छ। संसदीय अङ्कगणितलाई ख्याल नगरी तथा साना दलहरूलाई दुई चार थान मन्त्रीको लोभमा मिलाउन सकिन्छ भन्ने घमण्डमा ल्याएको अध्यादेश पास नहुँदा निल्नु ओकल्नु जस्तै भएको हो। दुई तिहाईको सरकारले अध्यादेश फिर्ता लिँदा नैतिक सङ्कट पर्ने र संसदमा फेस गर्दा फेल हुने डरले सरकारलाई अप्ठ्यारो परेको छ। सरकारले प्रतिनिधि सभाको दुई तिहाईलाई मात्र ख्याल गरेर अध्यादेश ल्याएको थियो, तर प्रतिनिधि सभाबाट पारित भएको अध्यादेश राष्ट्रिय सभाबाट पनि पारित गर्नुपर्ने संवैधानिक व्यवस्था छ र राष्ट्रिय सभामा आफू अल्पमतमा छु भन्ने कुराको हेक्का नराख्दा अध्यादेश ल्याएको महिना दिनभन्दा बढी समय हुँदा पनि सरकार पर्ख र हेरेको अवस्थामा छ। जसरी पनि अध्यादेश पास गर्न खोजेको सरकारले सरकारमा सहभागी दलहरूका साथै उपेन्द्र यादव नेतृत्वको जनता समाजवादी पार्टी नेपाललाई फकाएरै भए पनि अध्यादेश पास गर्न खोजेको छ। राष्ट्रिय सभामा 3 सिट भएको जसपा नेपाललाई 2 थान मन्त्री दिएपछि उपेन्द्र यादव मानिहाल्ने र अध्यादेश सहज रूपमा पास हुने बुझाइ सत्तारूढ दलको थियो। तर मध्य प्रदेशमा मुख्यमन्त्री र सङ्घीय सरकारमा उपप्रधान सहित दुईवटा महत्त्वपूर्ण मन्त्रालय दिँदा पनि उपेन्द्र यादव अध्यादेशको विपक्षमा उभिएका छन्।
सुकुम्बासी आयोगहरू, पुनर्वास कम्पनीहरू र अहिले भूमि व्यवस्था जुन आयोग, भूमि आयोग बनाएका छन्, यिनीहरूको नियत भूमिहीनको समस्या समाधान गर्न होइन, भूमि माफिया मार्फत चाहिँ के हो भन्दाखेरि अनुचित लाभका लागि देशलाई बर्बाद गर्ने।
सरकारमै सहभागी लोकतान्त्रिक समाजवादी पार्टी नेपालले पनि भूमि सम्बन्धीको अध्यादेशले चुरे क्षेत्रलाई मास्ने तथा सत्तारूढ दल कांग्रेस एमालेका नेता कार्यकर्ताहरूको खल्ती भर्न सहज हुने भन्दै अध्यादेशको विपक्षमा उभिएको छ। सरकार छोड्न तयार देखिएको लोसपाले अहिलेको अवस्थामा अध्यादेशको पक्षमा मतदान नगर्ने स्पष्ट पारेको छ। प्रतिपक्षी दलहरूका साथै सरकारमै भएका दलहरूले समेत अध्यादेशको विपक्षमा मतदान गर्ने भएपछि सत्तारूढ दलहरूले माने एकीकृत समाजवादीलाई मनाउने, नमाने उसलाई फुटाउने विकल्प अघि सारेका छन्। एकीकृत समाजवादीका केही नेताहरू एमाले फर्कन चाहेको अवस्थामा दल विभाजन गर्न मिल्ने सहज अध्यादेश ल्याएर सरकारको सङ्कट टार्ने सत्तारूढ दलको रणनीति छ।
वा सरकारलाई लगाउने, फुटेको जुटेको यस्तो पनि हुन्छ। उहाँहरू मिलेर बस्नुहोस् न, घर बलियो बनाउनुहोस्, त्यसमा किन सरकारलाई किन ठाउँ दिनुहुन्छ? आफ्नो चाहिँ घर बलियो नबनाउने अनि दोष अरूलाई लगाउने, उहाँहरूको प्रवृत्ति नै यही हो। सुशासनको कुरा गर्ने, कानुनलाई हातमा लिएर हुलुचत गरेर बस्ने, आफ्नो घर बलियो नबनाउने अनि दोष चाहिँ सरकारले यो ल्याउन खोज्यो भन्ने। ए बाबा, कानुनी प्रबन्ध त छ त, 40% पुऱ्याउँदाखेरि थिएन। हिजो नेकपा एमाले उहाँहरूले होइन, माधव नेपालजीहरूले के बुझ्दै हुनुहुन्छ? उहाँहरूले नेकपा एमाले 20% ल्याएर कानुनी प्रबन्ध अध्यादेशबाट 20% बनाएर पार्टी फुटाएर जानु भएन। हामी त्यो सोचमा छैनौँ। शासन प्रशासन सञ्चालनको क्रममा कहिलेकाहीँ अध्यादेशहरू आउन सक्छ, संविधानले दिएको अधिकार कुरा हो।
कांग्रेस र एमाले एकीकृत समाजवादीलाई विभाजन गर्ने र अध्यादेश पास गर्ने विकल्पका बारेमा छलफल गरिरहेका बेला कांग्रेसभित्रैबाट असन्तुष्टिका स्वरहरू सुनिन थालेका छन्। कांग्रेस जस्तो प्रजातान्त्रिक पार्टीले केपी ओलीको स्वार्थ पूरा गर्न अन्य दल फुटाउनु अलोकतान्त्रिक भएको भन्दै शेखर कोइराला सहितका नेताहरूले विरोध सुरु गरेका छन्। केपी ओलीको लही लहीमा लाग्दा कांग्रेस एमालेकरण हुने चिन्ता बढेको भन्दै शेखर कोइरालाले अलोकतान्त्रिक काम हुनबाट रोकिनुपर्ने भन्दै पार्टीभित्र दबाव सिर्जना गरेका छन्।
पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेपाली कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन प्रधानमन्त्री केपी शर्मा ओलीले थप योगदान गर्ने विश्वास व्यक्त गर्नुभएको छ। सोमबार काठमाडौँमा पत्रकार गणेश पाण्डेद्वारा सम्पादित केपी शर्मा ओली सपना संघर्ष र संकल्प प्रस्तुत पुस्तक लोकार्पण गर्दै पूर्व राष्ट्रपति भण्डारीले गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन ओलीले खेलेको भूमिकाको सराहना गर्दै कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन थप योगदान गर्ने विश्वास व्यक्त गर्नुभएको हो। उहाँले एमालेको आन्तरिक जीवनलाई लोकतान्त्रिकरण गर्न कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध बनाउन प्रधानमन्त्री ओलीले खेल्नु भएको भूमिकाको स्मरण गर्नुभयो। राजनीतिक दलहरूले जस्तो सुकै कठिन परिस्थितिमा पनि लोकतान्त्रिक मूल्य मान्यतालाई आत्मसात गर्नुपर्ने उहाँले बताउनुभयो। भण्डारीले बहुलवाद र बहुदलीय प्रतिस्पर्धालाई उच्च प्राथमिकता दिएर राजनीतिक श्रेष्ठताबाट नै सरकारको नेतृत्वमा पुग्ने र सामाजिक आर्थिक रूपान्तरण गर्ने लक्ष्य लिएको एमालेका कुनै पनि राजनीतिक घटना परिघटनाले विचलित तुल्याउन नसक्ने उल्लेख गर्नुभयो।
शब्दावली र जनबोलीलाई सृजनात्मक रूपमा प्रयोग गर्न सक्ने उहाँको उत्कृष्ट क्षमताले उहाँ स्वदेश तथा विदेशमा आफ्नो विशिष्ट पहिचान बनाउन सफल हुनु भएको छ। अतुलनीय सक्रियता, अदम्य इच्छा शक्ति र सृजनशील क्षमताका धनी प्रधानमन्त्री ओली एक अब्बल एवं लोकप्रिय राजनेता हुनुहुन्छ। उहाँले आफूलाई आस्था, अडान र निष्ठाको प्रतिमूर्तिको रूपमा उभ्याउन सफल हुनु भएको छ।
प्रधानमन्त्री एवं नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले लोकतन्त्र प्राप्तिका लागि गर्नुभएको संघर्षदेखि मुलुकको समृद्धिका लागि देखाउनुभएका सपना र गर्नुभएको नेतृत्वदायी पहललाई केन्द्रमा राखेर पुस्तक तयार गरिएको हो। नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली आफू सत्तामा छँदै पार्टीको 11औं महाधिवेशन गर्ने दाउमा छन्। 2078 मङ्सिरमा भएको एमालेका 10औं महाधिवेशनबाट ओली दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएका थिए। विधानअनुसार एमालेको महाधिवेशन प्रत्येक 5 वर्षमा हुने व्यवस्था छ, जसअनुसार एमालेको महाधिवेशन आउन अझै 1 वर्ष 9 महिना बाँकी छ। तर अध्यक्ष ओली आफ्नो प्रधानमन्त्रीको कार्यकाल अवधिमै पार्टीको महाधिवेशन गरेर तेस्रो पटक पार्टीको नेतृत्व सम्हाल्ने रणनीतिमा छन्। ओलीको चाहना अनुसार हुने हो एमालेको आगामी महाधिवेशन 82को मंसिरदेखि माघभित्र हुने एमालेका नेता कार्यकर्ताहरूको भनाइ छ। यशोदा भण्डारीको रिपोर्ट।
नेकपा एमालेका अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओली आफू सत्तामा छँदै पार्टीको 11औं महाधिवेशन गर्ने दाउमा छन्। 2078 मङ्सिरमा चितवनको सौराहामा भएको एमालेको 10औं महाधिवेशनबाट ओली दोस्रो कार्यकालका लागि अध्यक्षमा निर्वाचित भएका थिए। अब तेस्रो पटक पनि एमालेको बागडोर आफैले सम्हाल्ने गरी अध्यक्ष ओली प्रधानमन्त्री रहँदै महाधिवेशन गर्ने तयारीमा छन्। नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवा र एमाले अध्यक्ष ओलीबीच भएको सम्झौता अनुसार अध्यक्ष ओलीको प्रधानमन्त्री कार्यकाल अब करिब 15 महिना बाँकी छ। अर्थात् 82 साउनमा प्रधानमन्त्री ओलीको कार्यकाल सकिनेछ र कांग्रेस सभापति देउवा चुनावी सरकारको नेतृत्व गर्नेछन्। अध्यक्ष ओली प्रधानमन्त्रीको कार्यकाल सकिनु अगावै एमालेको अर्ली महाधिवेशन गर्ने सुरमा छन्, किनकि विधान अनुसार एमालेको महाधिवेशन प्रत्येक 5 वर्षमा हुने व्यवस्था छ। जसअनुसार एमालेको महाधिवेशन आउन अझै 1 वर्ष 9 महिना बाँकी छ, अर्थात् 83 मङ्सिरमा मात्र एमालेको महाधिवेशन हुन्छ। तर त्यतिन्जेलसम्म ओली सत्तामा रहिरहँदैनन्। त्यसैले समय अगावै ओली पार्टीको महाधिवेशन गर्ने गृह कार्यमा जुटिसकेको चर्चा छ। एमाले 82 भदौ 20 देखि 22 गतेसम्म दोस्रो विधान अधिवेशन गर्ने निर्णय गरिसकेको छ। एमालेको गत माघ 8 गते बसेको सचिवालयको बैठकले भदौमा विधान अधिवेशन गर्ने निर्णय गरेको हो। यसअघि एमालेको 10औं महाधिवेशन हुनअघि पनि 78 असोजमा पहिलो विधान अधिवेशन गरेर त्यही वर्षको मङ्सिरमा पार्टीले 10औं राष्ट्रिय महाधिवेशन गरेको थियो। पार्टीले अहिले सदस्यता नवीकरण र जिल्ला अधिवेशनको काम अघि बढाइरहेको छ। यी सबै तयारी एमालेको अर्ली महाधिवेशनका लागि रहेको कतिपयको विश्लेषण छ।
अब 10औं महाधिवेशनपछि 11औं महाधिवेशन हुन्छन्। यी जम्मै काम त 11औं महाधिवेशनका लागि, आम निर्वाचनका लागि, पार्टीको भविष्यका लागि, समृद्ध नेपाल सुखी नेपालीका लागि, मुलुकको राष्ट्र राष्ट्रियताका लागि यी सबैसँग सरोकारित नै हुन्छन्। होइन, उहाँ जीवित हुनुहुन्छ, सक्रिय हुनुहुन्छ, राजनैतिक व्यक्तित्व हो। राजनैतिक व्यक्तित्व भएर दुई पटक राष्ट्रपति हुनुभएको हो। हाम्रो त विचारको जननी जननेता मदन भण्डारीको धर्मपत्नी पनि हुनुहुन्छ। यो पार्टीलाई यहाँसम्म ल्याउनका लागि उहाँको पनि योगदान छ। तर उहाँ यति हुँदाहुँदै पनि पूर्व राष्ट्रपति हुनुहुन्छ। पूर्व राष्ट्रपति भनेको चाहिँ अब एकदम खोपीको देउता जस्तो एकै ठाउँमा बसिरहनुपर्छ भन्ने छैन। आफ्ना मर्यादा, आफ्ना हैसियतहरू हुन्छन्, तीभित्र रहेर उहाँले पनि राष्ट्र र जनताका निम्ति केही योगदान गर्नुहुन्छ। यसलाई स्वाभाविक रूपमा लिनुपर्छ।
पार्टीभित्र अध्यक्ष ओलीको नेतृत्वको विकल्पका रूपमा पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी राजनीतिमा ल्याउन पार्टीभित्रकै एउटा समूह लागिरहेको छ। त्यसैले भण्डारीलाई एमालेको नेतृत्वमा आउनबाट रोक्न पनि ओली आफू सत्तामा रहँदै महाधिवेशन गर्न चाहन्छन्। साथै पार्टीको भदौमा हुने विधान अधिवेशन मार्फत पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय बन्न नदिने व्यवस्था राख्न समेत आशंका गरिएको छ। साथै पार्टीको भदौमा हुने विधान अधिवेशन मार्फत पूर्व राष्ट्रपति भण्डारीलाई पार्टी राजनीतिमा सक्रिय बन्न नदिने व्यवस्था राख्न सक्ने समेत आशंका गरिएको छ। सत्ता साझेदार दल कांग्रेस महाधिवेशन तोकिएको समयभन्दा पछाडि धकेल्ने सुरमा रहेको बेला एमाले अध्यक्ष ओली तोकिएको समयभन्दा अगाडि नै महाधिवेशन गर्ने र तेस्रो पटक पनि पार्टीको नेतृत्व आफैले सम्हाल्ने उद्देश्यमा छन्।
पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा फागुन 7 गते जारी सन्देशले नेपाली राजनीतिक परिदृश्यमा ठूलो हलचल ल्याएको छ। संघीयता, धर्मनिरपेक्षता असफल भएको भन्ने भाष्यलाई पुनः स्थापित गर्ने प्रयास देखिएको छ। यसै क्रममा पाथिभरा केबलकार आन्दोलन र माओवादी अध्यक्ष पुष्पकमल दाहालको समर्थनले थप राजनीतिक तरंग उत्पन्न गरेको छ। पाथिभरा केबलकार परियोजना विरुद्धको आन्दोलनमा विभिन्न पक्षको राजनीतिक हस्तक्षेप देखिएको छ। पहिचानको नाममा यो आन्दोलन उठाएको भए पनि यसको पछाडि गहिरो राजनीतिक रणनीति लुकेको देखिन्छ। विशेष गरी मधेस तराई अभियानका क्रममा दाहालले यो आन्दोलनप्रति समर्थन जनाउनु, पूर्व राजाको सन्देशमा माओवादीको मौनताले पनि दाहाल र राजावादी बीच सामञ्जस्यता देखिएको छ। एक रिपोर्ट। पूर्व राजा ज्ञानेन्द्र शाहद्वारा फागुन 7 गते जारी सन्देशले नेपाली राजनीतिक परिदृश्यमा ठूलो हलचल ल्याएको छ। संघीयता, धर्मनिरपेक्षता असफल भएको भन्ने भाष्यलाई पुनः स्थापित गर्ने प्रयास देखिएको छ। यसै क्रममा पाथिभरा केबलकार आन्दोलन र माओवादी अध्यक्ष पुष्पकमल दाहालको समर्थनले थप राजनीतिक तरंग उत्पन्न गरेको छ। पूर्व राजाले राष्ट्र, राष्ट्रियता र समर्पणको भावनात्मक सन्देश दिएका छन्। यसले पुराना दरबारिया शक्तिहरूलाई पुनः सक्रिय हुन ऊर्जा प्रदान गरेको देखिन्छ। उनले नेपालको राजनीतिक अस्थिरतालाई इङ्गित गर्दै आफूले फेरि त्याग गर्नुपर्ने स्थिति आएमा तयार रहेको सन्देश दिएका छन्। यसरी विगतका शक्तिहरू पुनः सक्रिय भइरहेका छन् भने वर्तमान सत्ताधारीहरू यसबारे मौन रहेका छन्। यसरी हेर्दा यो पाथिभरा केबलकार आन्दोलन केवल विकासको विषय नभई राजनीतिक प्रभावित खेलको एउटा हिस्सा हुन सक्छ। माओवादी अध्यक्ष दाहालको पछिल्लो राजनीतिक यात्रा नियाल्दा उनी विभिन्न शक्तिसँग साँठगाँठ गर्दै अघि बढ्ने रणनीतिमा देखिन्छन्। इतिहासमा दरबार र माओवादी बीच वार्ताका विभिन्न चरणहरू भएका छन्। राजा वीरेन्द्रको पालादेखि ज्ञानेन्द्र शासनकालसम्म माओवादीसँग शक्ति सन्तुलनको प्रयास देखिएको थियो। बाबुराम भट्टराईको असहमति तथा दाहालको रणनीति फरक दिशामा गए पनि एक समय राजसंस्थासँगको सहकार्यको सम्भावना निकै बलियो थियो। तर अहिलेको सन्दर्भमा प्रश्न उठ्छ कि पूर्व राजासँगको सम्बन्ध पुनः दाहालका लागि उपयोगी बन्दैछ कि यो केवल सरकारलाई अस्थिर बनाउने चालबाजी मात्र हो? हात्ती आए तर्सिन्छ, गोरु आए पनि तर्सिन्छ भने चाहिँ दाहालको हालको राजनीतिक चाल अत्यन्तै सतर्क ढंगले चलिरहेको देखिन्छ। नेपालको समकालीन राजनीतिक परिदृश्यमा दाहालले अस्थिरताको लाभ उठाउने प्रयास गरिरहेका छन्। राजतन्त्रको पुनरुत्थान, पहिचानका नाममा आन्दोलन, मधेस तराईको राजनीतिक गतिविधि, यी सबै घटनाक्रम आन्दोलनबद्ध रूपमा अघि बढाइएको अनुमान गर्न सकिन्छ। राजतन्त्रको पुनरुत्थान, पहिचानका नाममा आन्दोलन, मधेस तराईको राजनीतिक गतिविधि, यी सबै घटनाक्रम योजनाबद्ध रूपमा अघि बढाएको अनुमान गर्न सकिन्छ। दाहालले सधैँ आफूलाई राष्ट्रवादी देखाउने तर शक्ति सन्तुलनका लागि जुनसुकै पक्षसँग मिल्न पछि नपर्ने नीति अपनाएका छन्। गठबन्धन सरकारको नीति दुविधाजनक देखिएको छ। मुलुकको स्थायित्व कायम गर्नुपर्ने बेला सरकार अस्थिरताको जरो खोज्नमै व्यस्त देखिन्छ। सरकारभित्रका शक्तिहरू आन्तरिक झगडामा रमाइरहेका छन्। पिपलको पात हल्लाएर आधी आउँदैन भने चाहिँ सरकारको केवल घोषणाले मात्र राजनीतिक स्थिरता आउँदैन। पिपलको पात हल्लाएर आधी आउँदैन भने चाहिँ सरकारको केवल घोषणाले मात्र राजनीतिक स्थिरता आउँदैन। गठबन्धनभित्रको असमझदारी, नीति निर्माणमा अस्पष्टता तथा देशको प्राथमिकतालाई बेवास्ता गर्ने प्रवृत्तिले सरकारलाई कमजोर बनाएको छ। नेपालको वर्तमान राजनीतिक परिवेशमा पूर्व राजाको सन्देश, दाहालको नयाँ चलखेल र विद्यमान आन्दोलनहरू एक अर्कासँग जोडिएको देखिन्छ। यो केवल संयोग मात्र नभएर योजनाबद्ध रणनीति हुन सक्छ, जसले निकट भविष्यमा देशको शक्ति सन्तुलनमा महत्त्वपूर्ण प्रभाव पार्ने सम्भावना छ। बादल लागेको आकाशमा बेलुका घाम झुल्कन्छ भने चाहिँ वर्तमान अन्यलपछि ठूलो राजनीतिक परिवर्तनको संकेत देखिन सक्छ। तर यदि सरकार सचेत भएन भने मुलुक अझै अस्थिरताको दलदलमा फस्न सक्छ। जनता स्थिरता चाहन्छ, विकास चाहन्छ, तर नेतृत्व आफ्नो स्वार्थपूर्तिमा व्यस्त देखिन्छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि भारवहन सीमा कडाइका साथ कार्यान्वयन गर्न यातायात व्यवसायीद्वारा 15 दिने अल्टिमेटम। सीमा क्षेत्रमा प्रविधि मैत्री तौल पुल जडान गर्ने मन्त्री दाहालको प्रतिबद्धता। जापानको ओफुनाटो सहर नजिक डढेलोको प्रकोप, 2000 हेक्टर भन्दा बढी क्षेत्रफलमा फैलियो। डढेलो नियन्त्रण गर्न 17,000 अग्नि नियन्त्रक परिचालन।
र नेपाली टिमलाई बलियो बनाउने राष्ट्रिय पुरुष फुटबल टोलीका नवनियुक्त मुख्य प्रशिक्षक रसको प्रतिबद्धता, अन्तर्राष्ट्रिय प्रतियोगिता जिताउन ध्यान केन्द्रित गर्ने भनाई। विश्रामपछि सगरमाथा समाचारमा स्वागत छ। अब बाँकी समाचार। नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने प्रस्तावबाट सरकार पछि हटेको छ। विगत 7 महिनादेखि जसरी पनि प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउन खोजेको सरकारले फागुन 6 गतेको मन्त्री परिषदको बैठकमा घिसिङलाई हटाउने प्रस्ताव पेश गरेको थियो। तर प्रमुख सत्तारूढ दल कंग्रेसबाट सहभागी मन्त्रीहरूले अहिलेको अवस्थामा कुलमान घिसिङलाई हटाउन नहुने अडान राखेपछि सरकार पछि हटेको हो। अमृत ढकालको रिपोर्ट।
गत फागुन 6 गते बसेको मन्त्री परिषदको बैठकमा नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङलाई हटाउने प्रस्ताव पेश भएको थियो। प्रधानमन्त्री केपी शर्मा ओलीको निर्देशनमा ऊर्जा मन्त्री दीपक खड्काले घिसिङलाई हटाउने प्रस्ताव मन्त्री परिषदको बैठकमा पेश गरेका थिए। फागुन 6 गतेको मन्त्री परिषद बैठक अघि ऊर्जा मन्त्री खड्काले संसद बैठकमा कुलमानप्रति असन्तुष्टि देखाउँदै सरकारलाई नटेरेको आरोप लगाएका थिए।
विद्युत चाहिँ उहाँका कारणले, एमडीका कारणले यहाँ चाहिँ लोड सेडिङ नभएर उत्पाद भएको जस्तो मान्नुहुन्छ। तत्कालीन अवस्थामा 8 वर्ष अगाडि नेपालको आवश्यकता लोड सेडिङ नहुन दिनका लागि 450 मेगावाटको आवश्यकता रहेछ, 425 मेगावाटको। त 450 मेगावाट भारतबाट लिइयो। भारतबाट ल्याउनलाई ट्रान्समिसन लाइन त के अगाडि बन्नु पर्थ्यो होला नि। त्यो ट्रान्समिसन लाइन कसका कारणले बन्या हो? यो मन्त्रीजीहरू हुनुहुन्छ, पूर्व मन्त्रीजीहरू, तपाईँहरू सबै जान्नुहुन्छ। अनि उहाँ चाहिँ उत्पाद देउता हुनुभयो, अचम्म लाग्छ। केही राम्रो काम गर्नुभयो होला, त्यसका लागि विश्लेषण गरेर उहाँलाई धन्यवाद पुरस्कार के दिनुपर्छ दिउँला। तर सञ्चालक समिति निर्णय गर्छ, उहाँ कार्यान्वयन गर्नुहुन्न, सरकारलाई टेर्नुहुन्न। 100% लगानी सरकारको छ, भाषण गर्दै हुनुहुन्छ, हिँड्नुहुन्छ कर्मचारी। तपाईँहरूले पनि बियर गर्नुभएको छ नि, मान्यज्यूहरू मन्त्री हुनुहुन्थ्यो, बियर गर्नुभएको छ उहाँको गतिविधि। यस्ता अराजक गतिविधिलाई सरकारले सधैँ हेरेर बस्ने कुरा त हुँदैन, लगाम त लाउनुपर्छ।
जसरी पनि कुलमान घिसिङलाई प्राधिकरणको कार्यकारी निर्देशकबाट हटाउने अठोट गरेका प्रधानमन्त्री केपी शर्मा ओलीले बाहिर प्राधिकरणको कार्यकारी निर्देशक बन्न आफू निकटका व्यक्तिलाई ठिक्क समेत पारेका थिए। फागुन 6 गतेकै बैठकले कुलमान घिसिङलाई हटाउने र ओली निकटका व्यक्तिलाई प्राधिकरणमा पठाउने तयारी सिंहदरबारको थियो। तर प्रमुख सत्तारूढ दल काङ्ग्रेसबाट सहभागी मन्त्रीहरूले अहिलेको अवस्थामा कुलमान घिसिङलाई हटाउने सन्दर्भमा आफूहरूले साथ नदिने अडान राखेपछि प्रधानमन्त्री उक्त प्रस्ताव पारित गराउनबाट रोकिएका थिए। काङ्ग्रेसका शीर्ष पदाधिकारीहरूले पनि सरकारमा सहभागी भएका मन्त्रीहरूलाई कुलमान घिसिङलाई हटाउने सरकारको प्रस्तावको विरोध गर्नु भनी उर्दी जारी गरेका थिए। त्यसैले उक्त दिन प्रधानमन्त्री ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशकलाई हटाउन असफल भएका थिए। काङ्ग्रेसबाट मन्त्री बनेकाहरूले कुलमानले राम्रो काम गरेको भन्दै उनलाई हटाउन भन्दा पनि साउनपछि फेरि तेस्रो कार्यकालका लागि नियुक्त गर्न प्रधानमन्त्री ओलीलाई सुझाव दिने गरेका छन्।
र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो बाहिर हल्लाखल्ला धेरै चर्को भइराखेको छ होइन। उहाँ जतिको मानिसलाई नेपाल विद्युत प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव हो। स्पष्टीकरण सोध्नलाई त कर्मचारी हो, केही नबुझी त नबुझेको कुरो सोध्नु पाइन्छ। सोध्नु भएको त त्यो धेरै धेरैचोटि भइसक्यो होइन। उहाँले सोधेको अनुसार त उहाँलाई हटाउनु त अस्ति साउन भदौबाटै लाग्नु भएको हो। उहाँले स्पष्टीकरण माग्यो, स्पष्टीकरण चित्त बुझ्ने आएको छ, उहाँको स्पष्टीकरणले हटाउनु सकेको छैन।
ए चित्त बुझ्दो छ कुलमान घिसिङको।
चित्त नबुझ्ने भए त त्यतिखेर उहाँलाई हटाइसक्नुहुन्थ्यो होला नि त। चित्त बुझ्ने स्पष्टीकरण आएको छ, काम गर्ने मानिस हो यो देशको लागि।
कुलमान घिसिङ
कुलमान घिसिङ हो। उहाँ जहाँसम्म लाग्छ साउन 23 गते 27 गते हट्नुहुन्छ उहाँ।
नियमित।
यदि उहाँले चाहियो र यो देशले राज्यले चाहिने मान्छे खोज्नु भने फेरि एकचोटि 4 वर्ष उहाँलाई।
प्रमुख सत्तारूढ दल काङ्ग्रेसले कुलमान घिसिङ प्राधिकरणको नेतृत्वमा पुगेपछि लोड सेडिङ अन्त्य भएको, घाटाको प्राधिकरणलाई नाफामा पुर्याइएको र त्यसले जनमानसमा उनको छवि पनि राम्रो बनाएको भन्दै उनलाई हटाउन नहुने अडान राख्दै आएको हो। आगामी साउनमा कुलमान घिसिङको कार्यकाल सकिने र उनी आफै बिदा हुने भएकाले अहिले विवादास्पद काम गर्न नहुने काङ्ग्रेसको भनाइ छ। तर नेपालबाट लोड सेडिङ आफैले अन्त्य गरेको दावी गर्दै आएका प्रधानमन्त्री ओलीले भने कुलमानलाई देखिसकेका छैनन्। अबको 4 महिनापछि आफै बिदा हुने कुलमानलाई कसरी हुन्छ विवादमा तानेर आफू निकटका मान्छेलाई प्राधिकरणमा ल्याउने चाहना केपी ओलीको छ। त्यसैले प्रधानमन्त्रीमा नियुक्त भएदेखि नै केपी ओलीले कुलमान घिसिङलाई हटाउन अनेक प्रपञ्च बुन्दै आएका छन्। ऊर्जा मन्त्रालय मार्फत कुलमान घिसिङलाई पटक पटक स्पष्टीकरण सोध्ने, अनावश्यक आयोग बनाउने, प्राधिकरणमा मन्त्रीको कार्यालय स्थापना गर्ने, बारम्बार धम्कीपूर्ण अभिव्यक्ति दिने जस्ता काम केपी ओलीको योजनामा हुने गरेको छ। तर पनि ओली सफल हुन भने सकेका छैनन्।
यातायात व्यवसायीहरूले भारवहन सीमा कडाइका लागि कार्यान्वयन गर्न यातायात व्यवस्था विभागको ध्यानाकर्षण गराएको छ। नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघ, ढुवानी व्यवसायी महासंघ, नेपाल यातायात मजदुर संघ, नेपाल यातायात स्वतन्त्र मजदुर संघ र अखिल नेपाल यातायात मजदुर संघले सोमबार विभागमा संयुक्त रूपमा ध्यानाकर्षण पत्र बुझाउँदै ओभरलोड सवारी साधनलाई कडाइका साथ कारबाही गर्नुपर्ने र भारवहन सीमा कडाइका साथ कार्यान्वयन गर्नुपर्ने जनाएका हुन्। भारवहन सीमा कडाइका साथ कार्यान्वयन नहुँदा देशभरका 55वटा पुलहरू जोखिमपूर्ण अवस्थामा पुगेको र यसका कारण आवागमनमा समस्या भएकाले विभागको ध्यानाकर्षण गराएको नेपाल यातायात व्यवसायी राष्ट्रिय महासंघका महासचिव डेकनाथ गौतमले जानकारी दिनुभयो। उहाँले मालवाहक सवारी दुर्घटना पश्चात हुने क्षतिका लागि राहत कोष स्थापना गर्न समेत माग गरेको बताउनुभयो।
हजारौं व्यवसायी साथीहरूले दुःख पाउनुभयो र यी सबै नियन्त्रण गर्नका लागि हामी 9 बुँदे यो चाहिँ नि मागसहित ज्ञापन पत्र लिएर आएका छौँ र हामीले 15 दिनभित्र यी सबै माग सम्बोधन हुने तवरबाट यातायात व्यवस्था विभागले सम्बन्धित मन्त्रालयसित सहकार्य गरेर सरकारवाला सबैको संयुक्त चाहिँ नि पहलमा नेपाल सरकारको चाहिँ नि सहकार्यमा यो व्यवस्था गरियोस् भनेर हामी 9 बुँदे मागसहित आज प्रस्तुत भएका छौँ।
त्यस्तै यातायात व्यवसायीहरूले सडक तथा पुलहरूको निरीक्षण र मर्मत गर्नुपर्ने र गृह मन्त्रालयबाट परिपत्र भएको 12 बुँदे दुर्घटना न्यूनीकरण प्रतिवेदन कार्यान्वयन गर्न समेत माग गरेका छन्। उनीहरूले आफ्ना मागका बारेमा 15 दिनभित्र कार्ययोजना बनाए नबनाए संघर्षका कार्यक्रम घोषणा गर्ने चेतावनी दिएका छन्। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले भन्सार क्षेत्रमा नै तौल मूल राख्ने योजना बनाएका छन्। सोमबार सिंहदरबारमा यातायात व्यवसायीहरूको ध्यानाकर्षण पत्र बुझ्दै मन्त्री दाहालले भारतबाट नेपाल भित्रने मालवाहक सवारीको भारवहन मापन गर्न भन्सार क्षेत्रमै तौल पुल राख्ने तयारी भइरहेको जानकारी दिनुभएको हो। यसका लागि भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय, गृह मन्त्रालय, उद्योग र अर्थ मन्त्रालय बीच छिट्टै छलफल हुने उहाँले बताउनुभयो। मन्त्री दाहालले देशभर रहेका 12वटा तौल पुललाई केन्द्रीय डाटा प्रणालीमा जोडिने जानकारी दिनुभयो।
र अब हामीले के गर्नुपर्ने भएको छ भने तिनवटा मन्त्रालयहरू भएछ, त्यो चाहिँ इमिडिएटै गर्छौँ, हामी गर्ने सोचिरहेका थियौँ, तपाईँहरूले यो कुरा लिएर आउनुभयो। तिनवटा मन्त्रालय भनेको चाहिँ हाम्रो मन्त्रालय, गृह मन्त्रालय र अर्थ मन्त्रालय, तिनवटा मन्त्रालयसँग पत्र दिन्छ। किनभने त्यो नाकाबाटै त्यो जुन छिर्छ नि चिज त्यहीँबाट चाहिँ सुरु हुन्छ नि त कुराहरू त। त्यहाँ किन चाहिँ ओभरलोड यहाँ चाहिँ हिँड्न पाइँदैन अथवा यति लोडभन्दा बढी चाहिँ यो यहाँ चाहिँ हिँड्न पाइँदैन भनेपछि त्यहाँ किन त्यहाँबाट छोड्छ?
यातायात व्यवसायीहरूले भारवहन सीमा कडाइका साथ कार्यान्वयन गर्नुपर्ने लगायतका 8 बुँदे मागका विषयमा भौतिक पूर्वाधार तथा यातायात मन्त्री दाहाललाई ध्यानाकर्षण पत्र बुझाएको छ। ट्राफिक नियम पालना सभ्यताको पहिचान हो, तर काठमाडौँका अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना गरेको पाइँदैन। सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम बढेको ट्राफिक प्रहरीको भनाइ छ। त्यसो त दुर्घटना न्यूनीकरण र पैदल यात्रुको सहजताका लागि काठमाडौँका विभिन्न स्थानमा एक दर्जन भन्दा बढी आकाशे पुल पनि बनाइएको छ। तर अधिकांश आकाशे पुल पैदल यात्रुले भन्दा बढी व्यापारी र रमितेले प्रयोग गर्छन्। व्यस्त सडकमा हुइकिएको गाडी रोकेर बाटो काट्ने सर्वसाधारणको प्रवृत्ति भने उस्तै छ, जसले सडक सुरक्षामा ठूलो चुनौती खडा भइरहेको छ। गोरख राउतको रिपोर्ट।
यो दृश्य सङ्घीय राजधानी काठमाडौँ स्थित बानेश्वर चोक हो। यो सडकमाथि पैदल यात्रुको सहजताका लागि आकाशी पुल बनाइएको छ।
सडकमा गाडीको चाप व्यवस्थापनमा हम्मे हम्मे भइरहेका बेला पैदल यात्रु यही भिडबाट ओहोर दोहोर गर्छन्। तर आकाशी पुल भने सुनसान जस्तै छ। पैदल यात्रुले पैदल छेउैको पुलको व्यवस्था गर्दै निर्धक्क बाटो काटिरहेका छन्। अधिकांश पैदल यात्रु आकाशी पुल छलेर सवारी आगमन नै अस्तव्यस्त बनाउँदै बाटो काटिरहेका हुन्छन्।
सचेतनाको कमी हो एउटा कुरा। अर्को कुरा नियमन गर्नका लागि चाहिँ राज्यले जनतालाई अब यो सचेत गर्दा पनि नहुँदाखेरि चाहिँ कारबाही नै गर्नुपर्छ, किनभने यसले चाहिँ धेरै चाहिँ दुर्घटना भएको मैले पनि देखेको छु। अलिकति दुई मिनट ढिलो हुँदा त केही हुँदैन, 2 मिनट छिटो जाँदा हुने केही पनि छैन, तर मान्छे चाहिँ अलिकति चार पाइला माथि चढ्नलाई खोज्दैन, किन यही कारणले गर्दा दुर्घटना भइरहेको छ। यो चाहिँ राज्यका लागि पनि नियमन गर्ने एउटा चुनौतीको विषय बनेको छ।
त्यसो त व्यक्ति नै चनाखो हुनुपर्छ, किनभने यो व्यक्तिको लागि हो। सरकारले त गर्ने कुरा त हामीले गर्ने देखिरहेछौँ, गर्ने क्रममा पनि अब हामी जनताहरूले अब सरकारलाई साथ दिनु पनि गर्नु सक्दैनौँ। यो जुन आकाशे पुल चाहिँ धेरैभन्दा धेरै निर्माण गर्नु जरुरी छ एकदम। यो आकाशे पुलबाट हामी नै जानेर आकाशे पुलबाट चाहिँ हिँड्नुपर्छ भन्ने चाहिँ लाग्छ।
सडक अनुशासन पालना गर्ने मामिलामा पैदल यात्रु जिम्मेवार छैनन् भन्नका लागि बानेश्वर सडकमा देखिएको यो दृश्य उदाहरण मात्र हो। यस्ता दृश्य काठमाडौँका अधिकांश सडकमा देख्न सकिन्छ। प्राय उपत्यकाका सडकमा बाटो काट्नका लागि पुल बनाइएको हुन्छ। पुल नभएका ठाउँमा जेब्रा क्रसिङ बनाइएको छ। अझ केही समय यता उपत्यकाका केही ठाउँहरूमा आफैले स्विच थिचेर पेलिकन क्रसिङ प्रविधि जडान गरिएको छ। सडकमा पैदल यात्रुलाई हुने असहजतालाई सहज बनाउन र सुरक्षित बनाउन भन्दै यो प्रविधि भित्र्याएको हो। तर जनचेतनाको अभाव र हेलचेक्राइ कारण मानिसहरू आकाशी पुल जेब्रा क्रसिङ भन्दा बाहिरैबाट बाटो काट्ने गरेका छन्, जसले जनधनको क्षति दिन प्रतिदिन बढिरहेको देख्न सकिन्छ। व्यस्त सडकमा आफू खुसी बाटो काट्नु जोखिमपूर्ण हुन्छ। जस्तोसुकै हतार भए पनि सडक अनुशासन जस्ता दुर्घटनामा पर्ने डर हुन्छ र पैदल यात्रुको सानो लापरवाहीले सवारी व्यवस्थापनमा समस्या भइरहेको हुन्छ। यो सडक अनुशासन बुझेकाहरू जथाभावी बाटो काट्ने र जथाभावी सवारी साधन रोक्नेलाई कडा कारबाही हुनुपर्ने बताउँछन्।
अब यसको चाहिँ निरुकुल कसले गर्ने भन्दा अब अलिकति गभर्मेन्टको स्थानीय सरकारको ओडाले र नगर प्रहरीहरूले पनि अलिकति यसलाई हेर्नै पर्यो। हामीलाई गर्नुपर्ने चाहिँ हामीले हो, तर पनि हामी सचेत हुँदाहुँदै पनि हाम्रो चाहिँ अलिकति नेपालीहरूको बानी के छ भने जसो गरे नै हुन्छ भन्नेले गर्दाखेरि चाहिँ अलि व्यवस्थित देखिएको छैन। त्यस्ता गर्नेहरूलाई चाहिँ तपाईँको अलिकति किसिमको अलिक कडा कानुन ल्याएर चाहिँ गर्न सक्यो भने व्यवस्थित पनि हुन्छ र जुन अब एउटा बनाएको हाम्रो जुन जेब्रा क्रसिङ जस्तो आकाशी बाटो भयो, जेब्रा क्रसिङ भयो, व्यवस्थित भएको हिसाबले नै चल्छ जस्तो लाग्छ मलाई।
पैदल यात्रुलाई अनुशासन तथा दुर्घटना न्यूनीकरण गर्नका लागि थरी थरीका कार्यक्रम घोषणा गर्ने ट्राफिक प्रहरीले धेरै पटक यस्ता पैदल यात्री लक्षित अभियान चलाएको थियो, तर यी कार्यक्रम मौसमी बनेका छन्। पैदल यात्रुका लागि स्पष्ट नीति र कानुनी व्यवस्था नहुँदा दुर्घटनाको जोखिम बढ्ने गरेको काठमाडौँ उपत्यका ट्राफिक प्रहरी कार्यालयले जनाएको छ।
कारबाहीको चाहिँ हामीले जरिवाना हुने हिसाबको कारबाही त होइन, तर बेला बखतमा हामीले यसो होल्डहरू गर्ने, उहाँलाई एकछिन रोकेर सम्झाउने, यसरी नगर्नुहोस् भन्ने चाहिँ बेला बेला हामी गर्छौँ। त्यस्तो अलिकति सभ्य नागरिकको पहिचान हामीले दिनुपर्छ होइन। हामीले ती देखिदेखि ती नजिकै चाहिँ आकाशे पुलहरू छ, जेब्रा क्रस छ, त्यहाँबाट नगरेर जताभावी बाटो काटिदिँदाखेरि दुर्घटनाको जोखिम बढ्छ, उहाँहरूको आफ्नै ज्यानको क्षति हुनसक्छ भनेदेखि यसले चाहिँ सवारी जाम पनि अलिकति बढाउँछ।
हतारको बहानामा होस् या छिटो जाने बहानामा जेसुकै भए पनि यसरी सडक पार गर्दा दुर्घटना निम्तिन सक्छ भनेर एकपटक सोच्नुपर्ने हुन्छ। साथै नागरिककै सुरक्षाका लागि बनाइएका सडक नियम पालना गरी सभ्य नागरिकको पहिचान दिनु आवश्यक छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख राउत, काठमाडौँ।
ट्राफिक नियम पालना सभ्यताको पहिचान हो, तर काठमाडौँका अधिकांश सडकमा सवारी चालक तथा पैदल यात्रुबाट समेत ट्राफिक नियमको पालना गरेको पाइँदैन। सवारी चालक तथा पैदल यात्रु लगायतले समेत नियमको पालना नगर्दा दुर्घटनाको जोखिम बढेको ट्राफिक प्रहरीको भनाइ छ। यसै सन्दर्भमा हामीले सगरमाथा जनबोलीमा सर्वसाधारणलाई सोधेका थियौं, पैदल यात्रुले समेत ट्राफिक नियम उल्लङ्घन गर्नुलाई के भन्नुहुन्छ? हेरौं उनीहरूको भनाई उनीहरूकै शैलीमा।
ट्राफिकको आफ्नै नियम छँदैछ, उसले पनि यसमा ध्यान गर्नु पर्यो। बाटो काट्ने ठाउँमा होइन, ट्राफिकले नियमन गर्नु पर्यो। अनि जनताले आफैमा चेतना हुनु पर्यो क्या। प्रत्येक नागरिकले यो पुल हुँदा हुँदै तलबाट बाटो काट्न पाइएन, यो चिजमा ध्यान उनीहरू जनताले भित्रदेखि चेतना हुनु पर्यो क्या। हामी जनतै मूर्ख हो नि त सर। अब यो पुल छ त्यहाँ यहाँबाट बाटो काट्ने नै होइन।
आफै सचेत हुनुपर्छ र हामी सर्वसाधारण जो नागरिकहरू ओहोरदोहोर गरिरहेछौँ, मैले पनि देख्छु कतिपय सन्दर्भमा हामी पनि जानी नजानी बाटो क्रस गर्छौँ, पुल हुँदाहुँदै तलबाट छिटोको लागि हिँड्छौँ। यो असाध्यै एक्सिडेन्ट हुने सम्भावना, जोखिम बढ्ने विषय हो। यसलाई नागरिकले आफ्नो तहबाट आफै सचेत हुने हो भने धेरै कुराहरू कानुन बनाउनु पर्दैन।
पुल नजिकै भएपछि अलिकति ढिलो भए पनि पुलबाटै हिँड्यो भने सजिलो राम्रो पनि हो, आफू पनि सुरक्षित हुन्छ, गाडीहरूलाई पनि आफ्नो बाटो हिँड्न पाउँछन्। पुल नहुँदा चाहिँ अब विकल्प नभएपछि बाटो काट्नु स्वाभाविक हो, तर पुल हुँदाहुँदै पुललाई छोडेर पैदल बाटो हिँड्नु चाहिँ गलत हो। त्यो यात्रुहरूले पनि बुझ्नुपर्छ अलिकति चेतना, त्यसको लागि कमसेकम जनचेतनाको खाँचो छ जस्तो लाग्छ। तर चेतना भन्दा नि अलिकति चाहिँ बढी अलिक बुझ पचाएको हो कि।
आफैमा आफैलाई सुरक्षित हुने कुरा हो यो अत्यन्त राम्रो कुरा सोध्नुभयो। सडक बाटो काट्दा राज्यले बनाइदिएका विभिन्न संरचनाहरू छन्, आकाशे पुल छ, जेब्रा क्रसिङ छ आदि इत्यादि ठाउँबाट तोकेको ठाउँबाट हामीले बाटो क्रसिङ गर्ने हो भने आफ्नो जिउको पनि सुरक्षा हुन्छ, अन्य गाडी चालक र अन्य सवारी साधनलाई पनि आवागमनमा चाहिँ सहज हुन्छ।
राम्रो होइन, त्यसो गर्नुहुन्न, कानुनको पालना गर्नुपर्छ भन्छु। धेरै सहज हुनुपर्छ, सजग हुनुपर्छ, धेरै सजग हुनुपर्छ। कानुनले हुन्छ, प्रहरीले गर्छ, सरकारले गर्छ भनेर बस्नुहुन्न, आफू पनि आफू सक्षम हुनैपर्छ।
सिन्धुलीमा आफ्नै श्रीमानले श्रीमतीको हत्या गरेका छन्। जिल्लाको दुधौली नगरपालिका 8 कछुवा खाडीका 22 वर्षीय दिनेश सदाले आफ्नै 17 वर्षीय श्रीमती अनिशा सदाको हत्या गरेका हुन्। सदाले आइतबार राति भान्सा कोठाभित्र श्रीमतीको घाँटी थिचेर हत्या गरेको पाइएको जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। श्रीमतीको हत्या गर्ने सदालाई पक्राउ गरी थप आवश्यक अनुसन्धान सुरु गरिएको पनि जिल्ला प्रहरी कार्यालय सिन्धुलीले जनाएको छ। सगरमाथा समाचारमा अब पालो विश्रामको। विश्रामपछि जापानको ओफुनाटो सहर नजिक डढेलोको प्रकोप, 2000 हेक्टर भन्दा बढी क्षेत्रफलमा फैलियो। डढेलो नियन्त्रण गर्न 17,000 अग्नि नियन्त्रक परिचालित। र नेपाली टिमलाई बलियो बनाउने राष्ट्रिय पुरुष फुटबल टोलीका नवनियुक्त मुख्य प्रशिक्षक रसको प्रतिबद्धता, अन्तर्राष्ट्रिय प्रतियोगिता जिताउन ध्यान केन्द्रित गर्ने भनाई। सगरमाथा समाचारमा अब पालो खेल समाचारको। नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीका नवनियुक्त मुख्य प्रशिक्षक म्याट रसले नेपाली टिमलाई बलियो बनाउँदै अन्तर्राष्ट्रिय प्रतियोगिता जिताउनका लागि ध्यान केन्द्रित गर्ने बताएका छन्। सोमबार अखिल नेपाल फुटबल संघ एन्फाले ललितपुरमा आयोजना गरेको अन्तर्क्रिया कार्यक्रममा नेपाललाई एसियन कपमा छनौट गराउनेदेखि साफ च्याम्पियनसिप लगायतका अन्तर्राष्ट्रिय प्रतियोगिता जित्नका लागि ध्यान केन्द्रित गर्ने बताएका हुन्। नेपालमा फुटबलको प्यासन धेरै देखिएको भन्दै उनले फुटबल खेलको विकासका लागि आफूले आवश्यक भूमिका खेल्ने जिकिर गरे। स्पष्ट भिजन र योजना भए कुनै पनि खेल जित्नका लागि कठिन नभएको उनले बताएका छन्। उनले नेपाली टिममा कहीँ सुधारको आवश्यकता आफूले देखेको भन्दै जुनसुकै खेलमा पनि उच्च मनोबलका साथ मैदान उत्रन जरुरी रहेको जिकिर गरे। आफ्नो कार्यकालमा दबाव मुक्त भएर टिमको विकासमा लाग्ने उनको भनाइ छ।
Passion here is unbelievable, and for me that was personified at the stadium for the women's final between Nepal and Myanmar. The atmosphere at that stadium was electrifying, and my job is to gather this energy, this passion, and to put it on the field with firstly our men's national team, yes.
म्याट रसलाई नेपाली राष्ट्रिय पुरुष फुटबल टोलीको मुख्य प्रशिक्षकका रूपमा एक वर्षको सम्झौता गरिएको एन्फा प्रवक्ता सुरेश शाहले जानकारी दिए। मुख्य प्रशिक्षकका लागि 20 जनाको सर्ट लिस्टबाट म्याट रोस चयन गरिएको उनले बताए। उनले म्याट रोसको पारिश्रमिकबारे भने खुलाएनन्। शाहले नयाँ प्रशिक्षक चयन भएसँगै नेपाली टिमलाई बलियो रूपमा अघि बढाउने विश्वास व्यक्त गरे।
20 जनाको पहिलो सर्टलिस्ट गऱ्यौँ, त्यस पछाडि फेरि 10 जनाको गऱ्यौँ, त्यस पछाडि फेरि 5 जनाको गऱ्यौँ र 5 पछाडि चाहिँ त्यसको छनौट समितिले छनौट प्रक्रिया अन्तर्गत चाहिँ उहाँसँग बुझ्ने र अन्य सबैसँग हामीले इन्टरभ्यू तथा अन्य प्रक्रियाहरूबाट चाहिँ उहाँलाई अहिले सेलेक्सन गरिसकेका हौँ। कन्ट्याक्ट हिजोदेखिको सुरु भइसक्यो र एक वर्षको लागि गरिएको। पारिश्रमिक भनेको उहाँ बिच र हामी बिचको एउटा सम्झौता हो होइन, त्यसलाई अहिले सार्वजनिक नगरौँ भन्ने नै विषय हो र कोचको उहाँ पनि एउटा आफ्नो इन्डिभिजुअल विषयहरू भएकोले र अहिले कति कुराहरूमा चाहिँ अहिले नै बाहिर लगिहाल्दाखेरि राम्रो आउँदैन कि भन्ने हिसाबले पनि हो र समय आएपछि फेरि यो विषयमा यहाँलाई हामी ओपन नै गर्नेछौँ।
म्याट रोस डेट महिनादेखि काठमाडौँमा रहेर नेपाली फुटबललाई नियालिरहेका थिए। उनले मार्च 21मा सिङ्गापुरसँग मैत्रीपूर्ण खेल मार्फत राष्ट्रिय टोलीमा प्रशिक्षकको भूमिकाको सुरुवात गर्नेछन्। सगरमाथा समाचारको अन्त्यमा मुख्य समाचार पुनः एकपटक। आगामी निर्वाचनमा बहुमत ल्याउने गरी अघि बढ्न नेता तथा कार्यकर्तालाई कांग्रेस सभापति शेरबहादुर देउवाको निर्देशन। पार्टीभित्र विश्वासको वातावरण बनाउनु पर्नेमा जोड। नेपाली कम्युनिस्ट आन्दोलनलाई प्रधानमन्त्री ओलीले एकताबद्ध बनाउने पूर्व राष्ट्रपति भण्डारीको विश्वास। गुट र फुटलाई परास्त गरेर पार्टीलाई सुदृढ तुल्याउन जोड। भारवहन सीमा कडाइका साथ कार्यान्वयन गर्न यातायात व्यवसायीद्वारा 15 दिने अल्टिमेटम। सीमा क्षेत्रमा प्रविधि मैत्री तौलपुल जडान गर्ने मन्त्री दाहालको प्रतिबद्धता। जापानको ओफुनाटो शहर नजिक डढेलोको प्रकोप, 2000 हेक्टर भन्दा बढी क्षेत्रफलमा फैलियो। डढेलो नियन्त्रण गर्न 17,000 अग्नि नियन्त्रक परिचालित। र नेपाली टिमलाई बलियो बनाउने राष्ट्रिय पुरुष फुटबल टोलीका नवनियुक्त मुख्य प्रशिक्षक रसको प्रतिबद्धता, अन्तर्राष्ट्रिय प्रतियोगिता जिताउन ध्यान केन्द्रित गर्ने भनाई। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatvnepalमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल तपाईँको तेस्रो आँखा सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।